हेलो नमस्ते everyone, welcome back to my new video. र आज पनि म तपाईँहरूको सामु अर्को पिकनिक भिडियो लिएर आइसकेको छु र भिडियो चाहिँ वीरेन्द्र चोकबाट गर्दैछु। अहिले चाहिँ बिहानको ठ्याक्कै 7:45 भइसकेको छ र आज चाहिँ हाम्रो समाज तनहुँ समाजको वर्षेनी गर्ने पिकनिक को आज प्रोग्राम छ र आज चाहिँ हामी जाँदैछौँ कालाबाङको घडेरी भन्ने ठाउँमा। एकदम रमाइलो ठाउँ छ अरे। सो हामी युवा समिति, आमा समिति र सम्पूर्ण तनहुँ समाजको आमा बाबाहरू आज हामी लगभग चारवटा बस छ क्या हो, एउटा मिलनटोल, चौथे, अनि यहाँ वीरेन्द्र चोकमा यो एउटा, अनि तल काजीपोखरीबाट एउटा आउँदैछ। यो बस चाहिँ सब प्याक भइसकेको छ, हामी चाहिँ अर्को बस कुर्दैछौँ र हाम्रो युवा समितिको साथीहरू पनि आउँदै हुनुहुन्छ, यताबाट आइपुग्नु भएको छैन। र आजको हाम्रो यो पिकनिक भ्लग कस्तो हुन्छ हेर्दै जानु होला। र अहिले चाहिँ छौँ हामी अर्को बसको वेटिङमा। यहाँ चाहिँ हामी चारजना भेला भइसकेका छौँ र आजको वेदर चाहिँ त्यति क्लियर चाहिँ छैन, क्लाउडी क्लाउडी नै छ। सो अगाडि के कस्तो हुन्छ हेर्दै जानु होला है त। Hello, good morning.
मम्मीले चाहिँदैन।
Good morning.
छ अर्को घर।
Good morning.
Good morning.
प्यापे। ल यो बस चाहिँ फुल भइसकेको छ, हामी चाहिँ अर्को बसको सिट कुर्दैछौँ, कति बेला आउँछ अनि त्यसपछि भिडियो अन गर्छु। ल सियो एकछिनमा है त। ल हाम्रो दुईवटा गाडी चाहिँ आइसकेको छ, मिलनटोल र वीरेन्द्र चोकको गाडी। चौथो गाडी चाहिँ अब यताबाट आउँदैछ। हामी चाहिँ यहाँ सबैजना भेला भइसक्यौँ। अब यति नै हुन्छ होला हामी जाने पिकनिक। अब हामी उता पारी गएर बस्छौँ है त। ल आयो चौथोको गाडी पनि। ल एकदम यहाँ चाहिँ खाली छ, अब हामी सबै यहाँ चढ्छौँ। ल तिनवटा गाडी भेला भयो, अब एउटा तल छिन्डाडाको बस चाहिँ आउँदैछ होइन, अनि त्यसपछि सबै सँगै जाने। नमस्ते। ल नमस्ते, नमस्ते भाइज्यू। ल अब हामी पनि यतै चढ्नु पऱ्यो होइन। मर्निङ। ल हाम्रो युवा टोली चाहिँ यता चौथेबाट आएको बसमा बस्छौँ। यहाँ कमल छ क्या। ल टोलीहरू है, टोलीहरू। Hello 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 hello. आएको गोरी मान्छे अब यहाँ बस्ने। तपाईँहरू कहाँ बस्ने?
पछाडिको।
मामा नमस्ते, मामा नमस्ते, मामा नमस्कार, नमस्कार।
यहाँ बस्छ भाइ।
हजुर नमस्कार।
नमस्ते।
Good morning.
ल गुड मर्निङ, गुड मर्निङ।
नमस्ते मामा।
नमस्ते।
नमस्ते आन्टी, नमस्ते। ल है नमस्ते मामा, नमस्ते। नानमा चमे हो मामा। ल नमस्कार।
मम्मी आएन?
किन हाने हाँस? हेलो कमल। ल आफ्टर लङ अब चाहिँ हामी गाडीमा चढिसक्यौँ, अब जान्छु बिस्तारै। म चाहिँ उठेरै होला सायद।
जाने हो।
ल गाइस, हामी चाहिँ वीरेन्द्र चोकबाट हिँड्यौँ भर्खरै। अगाडि एउटा बस छ हाम्रो बिचमा, ए दुईवटा बस रहेछ, हामी चाहिँ लास्टमा। एउटा चाहिँ यहाँ, एउटा ट्रुप चाहिँ बाबाहरूको टोली चाहिँ बिहानै गइसक्नु भएको थियो म्यानेजमेन्टको लागि, र अहिले चाहिँ हामी जाँदैछौँ। ल यता दिए एल्बिन ल हिँड्यौँ है हामी। कमल, रिधिमा बाई बाई। ल हामी चाहिँ लगभग अब पिकनिक खाने ठाउँतिर आइपुग्न लागिसकेका छौँ। अहिले चाहिँ दुईवटा बस चाहिँ उताबाट पुऱ्याएर फर्किँदैछ। हामी चाहिँ वेटिङ गर्दैछौँ किनभने यहाँ त्यो सानो बाटो छ, पास हुँदैन र, त्यो भएर। ल यस्तो छ बाटो चाहिँ, उताबाट आउँदैछ दुईवटा। एउटा बस यो फर्कियो पुऱ्याएर, अर्को पनि आउँदैछ। बाटो चाहिँ एकदम साँघुरो रहेछ यहाँ चाहिँ।
बस पाँचवटा छ।
ल वेटिङ। ल दुईवटा बस फर्किसक्यो, यो पनि फर्कियो। अब हामीले पुऱ्याएर फेरि हाम्रो बस पनि फर्किन्छ। ल अब अगाडि गएर भेटौँला।
चाहिँ फाइनली हाम्रो आजको पिकनिक स्पटमा आइसकेका छौँ। सायद यो होला, सायद हो त्यहाँ होला हामी पिकनिक खाने ठाउँ। ट्याक्कै बिचमा बाबाहरू सबै आइसक्यो अगाडिको टोली। अब हामी झर्छौँ। ल आइया आया मामा नमस्कार। ल हामी हाम्रो फाइनली पिकनिक स्पटमा आइसकेका छौँ। माथि चाहिँ बुद्ध पार्क। ल नमस्ते, कस्तो भयो म्यानेजमेन्ट भइसक्यो?
एकदम
यता हुनु त के के पकाइयो अहिले? खाजा पाकिसक्यो?
पाक्यो, प्राउन ससेज यहाँ त्यहाँ सबै कुरो छ।
ठुलै बसमा आएको तपाईँ नि? कतिजना आउनुभयो त बिहान?
हामी 16 जना
ल खाजा पाकिसक्यो भने चाहिँ ल ल ठिक छ।
पाक्यो।
ल ल यहाँ चाहिँ यस्तो पिकनिक खाने ठाउँ चाहिँ दामी रहेछ, रमाइलो। सर अहिले त टोइलेटमा लागि लाइन राखेको आमाहरूको। त्यहाँ माथि चाहिँ बुद्ध पार्क रहेछ, अहिले भयो भने जानु पर्ला, त्यहाँ हिँड्न पर्दो रहेछ उकालो। Let's see के हुन्छ अहिले। आमा नमस्कार।
नमस्कार। ल
कति बेला आउनु? बिहान आउनु घर तपाईँ? हामीभन्दा अगाडि। ल ओहो ल अब चाहिँ हामी चिया खान जाँदैछौँ छोरीहरू।
ए नमस्कार,
जाऊँ गाउँमा। कहाँ आइपुगेर Naveen? Naveen we miss you. मामा नमस्कार।
नमस्ते, मर्निङ।
के भयो मामा? नमस्कार मामा।
चिया कफी खानु छ अब। पछाडि गाडीमा परेको रहेछ, तर ठिकै छ।
अँ भन, ठिकै छ, रमाइलो भयो। ल रमाइलो रहेछ ठाउँ चाहिँ। ल अब चिया खानु पर्छ, चिया। आहा कति रमाइलो देखेको। ए सोल्टीहरू के छ? ल जाऊँ चिया खानु जाउँ। नमस्ते श्यामा, नमस्ते। हजुर नमस्ते श्यामा, नमस्ते। ल है ल, कस्तो रहेछ चिया खानु भएको?
एकदम राम्रो।
बाफ्रे बाप आफ्नै। ल चिया खानु त त्यहाँ मामा।
हजुर भाइ।
ल यता। ल श्यामा नमस्कार, नमस्ते श्यामा, नमस्ते। ल सबैलाई नमस्ते। ल नमस्ते नमस्ते सबैजनालाई। कति रमाइलो देखेको। ओ मामा नमस्कार, अघि नै हो चिया खानुभयो बिहानको टोलीमा? ए ल ठिक छ ठिक छ, खाने हो। ल ल ल अब हामी चिया खान्छौँ। चिया छैन क्या छ भाउजू? ल भाउजू नमस्ते। फाने नमस्ते, चिया खानुभएको? नमस्ते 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 भन्नु। ल नमस्ते श्यामाहरू, नमस्ते। चिया खानुभयो?
चिया खाँदैछ बाबु।
ल
आलु अनि
ल ब्ल्याक कफी लिएर। काकी हेलो, चिया खानुभयो? ल यहाँबाट दामी रहेछ। ल अब एकछिन चिया खाएर आउँछौँ हामी। ल चेयर्स लगाए, cheers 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 cheers. खोइ दिया कुसुमहरू। मामा नमस्कार, मामा नमस्कार, उसै नमस्कार, मामा नमस्कार, उसै नमस्ते।
नमस्कार बाबु।
ल नमस्कार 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 मामा, नमस्ते नमस्कार मामा, आराम हुनुहुन्छ? ल ल ल ल ल आज समय चाहिँ किन आएको आज?
कुनी त किन नआएको हो?
यस्तो। ल नमस्ते। यो चाहिँ हाम्रो आजको बार हो, भेराइटी भेराइटी।
डेकोरेसन गरेको कसले भन्नु?
कसले?
मैले
हाइट वाइज हाइट हो।
यहाँ बिगार्दैछ फेरि भने
मामा नमस्ते, नमस्ते मामा, चाहनुभयो? ल दामी सेटअप भन्छ। ल
अनि के यहाँ पर्ने बित्तिकै बाटो यहाँ सुन्नु त।
कपाल। ल मामा नमस्कार।
नमस्ते भान्जा, नमस्ते।
ल रमाइलो रहेछ है।
आज हामी तनहुँ तमु समाजको सदस्यहरू हामी आज कालाबाङ घरेटी पोखरा 22 बुद्ध पार्कमा हामी पिकनिकको लागि आएको छ।
यता फर्किनु त मामा, कालो भयो।
सम्पूर्ण देश विदेशमा रहनुहुने तनहुँ तमु समाजको सदस्यहरू, तनुङे दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरूलाई सम्पूर्णलाई यहीँबाट हामी छ्याजलो नमस्कार भन्न, एकदम मिस गरिरहेको छु भन्न चाहन्छु।
एकदम मिस गरिरहेको छौँ। ल हस् ल मामा।
धन्यवाद।
ल के छ दाइ, के के भयो आज? बिहानै आउनु होला नि है। मामा नमस्कार। अचार ल ठिक छ।
तातो भयो कि यसलाई छिटो गर्नु पर्यो भनेर।
ए तपाईँ पनि बिहान आउनुभयो होला नि? ल कतिमा चिया खान्नस्? कफी छ त्यहाँ। ल यो चाहिँ तनहुँ तमु समाज पोखरा 10 नम्बर मार्ग वनभोज कार्यक्रम आज 2082 साल फागुन 6 गते बुधबारका दिन कालाबाङ घडेरी पोखरा 22 बुद्ध पार्कमा। यहाँबाट चाहिँ राम्रो फेवातालको भ्यू पनि देख्न सकिन्छ। त्यो चाहिँ टावर हो। यहाँ चाहिँ टोलीहरू चिया र कफी खाँदै। समीक्षा चाहिँ आएन के अरे होइन?
दिदीले के भन्दै हुनुहुन्थ्यो म त
अब चाहिँ यहाँ गेम सुरु गर्ने रे होइन। सबैजना चिया खाएर बस्नु भएको छ, खाजा चाहिँ पाएको छैन। अब आमाहरूको बाबाहरूको गेम चाहिँ गरेर आजको पिकनिक चाहिँ रमाइलो गराउँछौँ। ल अहिले चाहिँ घैँटे फुटे कार्यक्रम हुँदैछ आमाहरूको। या गेम चलिरहेको छ गेम। खाजा पनि अब लगभग रेडी भइसकेको छ। अहिले चाहिँ घैँटे फुटे कार्यक्रम हुँदैछ। ल है, अब फुटाल्छ कि फुटाल्दैन हेर्नुपर्छ।
अब थर्ड नम्बरको मलाई पालो आयो, आउनुहोस् सबै।
कति रमाइलो देखेको साइड बसेको मामाहरूको टाउकोमा गएर हान्दैन यार।
ल ल ल, स्याबास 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 स्याबास। अब यो चेयरभन्दा बाहेक भयो भने नकआउट सिधै हुन्छ। ल भयो भयो ल भयो भयो भयो, नकआउट भइगयो।
ल आउट।
लागि स्वागत गर्नु भन्न चाहन्छु र सँगसँगै हजुरहरूले यता खेल पनि हेर्दै गर्नुहोला र अनि खाजा पनि एकदम रेडी भएर लागिसकेको छ, खाजा पनि खाँदै गरिदिनु होला।
यता हेर त। वाह, हामीले आज खजुरी पनि लिएर आएको छ। अहिले खजुरी बजाउने हो, मादल पनि छ। यहाँ चाहिँ अहिले घैँटे फुटे कार्यक्रम हुँदैछ।
बाबा आमा नानी बाबुहरू सम्पूर्ण ल खाजा पनि खाँदै गरिदिनु होला।
ल है,
र यतापट्टि अब ड्रिङ्कहरू चाहिँ यतापट्टि स्टाइल लागेको छ, आमाहरू बस्नुभएको छ, यहाँ विभिन्न किसिमको ड्रिङ्कहरू छ, त्यसमा हजुरहरूले मन खोलेर खानुहोला, तर पैसा चाहिँ आफ्नै हो। पेमेन्टमा हजुरहरू सम्पूर्ण खाजा खाइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। फेरि चिसो हुन्छ, दाहिने बायाँ बाबा आमाहरू कोही पनि हुनुहुन्छ भने पनि सबै अब यता पिकनिक स्पोटमा आएर खाजा खानेको कार्यक्रम सुरु गर्नु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ओ यता आयो त।
ल ल ल, स्याबास स्याबास स्याबास, सबैले सेयर गरेर भयो भयो भयो, नकआउट भइगयो। ल भएन। ल अब नेक्स्ट आउनुहोस् आउनुहोस् आउनुहोस्, फर्स्ट प्राइज
धन्य हाम्रो टाउको फुटाइदिनु भयो। ल अब चाहिँ यहाँ खाजा खानेको लाइन पनि सुरु भइसकेको छ।
मात्रै बल्ल मलाई फर्स्ट सेकेन्डमा छुट्याउने छु। ल ल हुन्छ हुन्छ, ल ल सबैले मलाई के सेयर गरेर ताली पनि बजाइदिनुहोस्।
यता गेम हुँदैछ, यता खाजा खाने कार्यक्रम हुँदैछ।
कसै मलाई के अरे खाजा पनि के अरे खाजा खाँदै गर्नुहोस्, आउनुहोस्। ल सुरु, ल ल ल ल ल ल सबैले मलाई के अरे ताली बजाएर मलाई सेयर गराइदिनु होला, धन्यवाद।
ल है, सिधा आउनु भयो है आमा। है
ए स्याबास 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 स्याबास, आयो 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 आयो, स्याबास।
ल है,
ल ल ल ल ल ल मारो, ल ल ल, धन्यवाद।
ल अब चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ, सबैजना लाइनमा।
ल ल ल, के अरे कार्यक्रम सुरु। ल हेर्नुहोस् है, ल ल ल, स्याबास, धेरै मलाई के अरे गर्नुभयो, धन्यवाद।
हेलो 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 हेलो,
ल हे, आज चाहिँ मैले के अरे पुष्पको मलाई के अरे आज के अरे धोको पुरो गरेर ल यो बुढी माउले लौडी टेकेर गयो, लौडी टेकेर होइन, तपाईँ त अब खै कहाँ जाने हो, तपाईँ त माइत जान लागेको हो।
कति लामो लाइन आमा।
ल हुन्छ हुन्छ, नकआउट तपाईँ त मलाई के अरे ल आयो आयो, ल ल फेरि मैले
ए ल अब चाहिँ हाम्रो मम्मीको पालो हुँदैछ घैँटे फुटाइ। ल
ल है, पहिला अहिले चाहिँ मलाई पक्कै नै फोर्नुहुन्छ होला तपाईँले, मलाई के अरे बिल्कुल मलाई के अरे ल ल ल अन्धारेसम्म के अरे ठिक रहेछ, तर म के अरे भन्दिनँ तपाईँ ल ल ल ल ल ल ल ल ल, माऱ्यो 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 माऱ्यो, तपाईँ त मलाई के अरे पुरै के अरे अलिकति अगाडि गयो भन्नु, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल है ल, धन्य कुर्ची फुटाइदियो। मम्मीले कुर्ची फुटाइदियो, कुर्सी फुटाइदियो क्या? ल कुर्सी नै ठुलो पारिदियो। ल अहिलेसम्मको मम्मी एकदम नजिक।
अब यो हामीलाई के अरे बहिनीको राम्रो डान्स
सुरु हिउँदै खतम। ल म नि खाजाको लाइनमा बस्छु।
ल अब हाम्रो समाजको के अरे अध्यक्ष समितिज्यू आउनुहुन्छ। अब
खोइ कमल एकछिन। सन्ध्याले अघि धन्दै फुटाएको है।
घर नलेखेर किन हो? लौ।
खोइ के हो यस्तो?
किनेर ल्याएको घर
कति देखाउँदै त?
नबल्छ।
के हो? आम्मामामा, यता पो छ त रमाइलो।
किनेर ल्याएको। ए हामी वाइन खाएको।
हजुर होइन, सबभन्दा नजिक होला अहिलेसम्म।
म फोरेरै फर्स्ट टाइम धेरै नै जान्छु भनेको छ।
के हातमा शीतन हो? बाबाको फेरि जहिले हातमा शीतन। ल अब चाहिँ हाम्रो अध्यक्ष मामाको पालो।
ल ल ल ल, हाम्रो के अरे यो समाजको के अरे ताली बजाएर के अरे सेयर गराइदिनु होला। ल के अरे
ए धन्नै। ल अब चाहिँ हाम्रो समाजको उपाध्यक्ष मामाको पाली।
आउनु भएको छ अहिले चाहिँ। ल सबैले के अरे मलाई त यस्तो लाग्छ कि सबै भोक लागेर के अरे खाजातिर मात्रै गएको जस्तो लाग्छ।
ए ल अब मेरो सानो बाबुको पालो। जय है तेरि पछाडि गाडै गाड छैन। ल अब हामी पनि खाजा खान्छौँ। ओ ल ल ल ल खाजा आइसकेको छ। अब हामी खाजा खाँदै भैटो फुटा हेर्छौँ। यो यता हेर्न, कहाँ गयो प्रतीकहरू? ल यो टोलीहरू चाहिँ खाजा खाँदैछ अहिले। ल चेयर्स चेयर्स। आहो अनि तपाईँहरू कति बेला आउनुभयो? केमा आउनुभएको तपाईँहरू?
हामी बस्न आएको नि बाबु, हामी उ त्यहाँ भुलेको के त्यसरी।
माथि भिडियो गरेर आउनुभएको? ल कैता कहाँ छ नि दुईजना? ए साथी पनि पाइछ। ल ठिक भयो। ल यहाँ चाहिँ नाचगान सुरु भइसक्यो। ल अब चाहिँ हामी खाजा खाएर माथि उता बुद्धको मूर्ति भएको पार्कमा घुम्न जाँदैछौँ। ल सबैजना टोलीहरू अब एकछिन माथि गएर पार्कमा घुमेर फोटोसोटो खिचेर आउने। सो हामी जाँदैछौँ माथि। अब भर्याङ उक्लिन सक्छु कि सक्दैन भन्ने कुरा हो। भर्खर पछाडिबाट आउँदैछ मम्मीहरू। ल उता माथि गएर भेटौँला अब। ल स्वागतम। पनि टाँगेर चाहिँ दामी देखेछ। ल वाह शीतल भयो क्या है, ठिक छ। बल्ल आकाश खुल्दैछ। ल हामी चाहिँ फाइनल्ली आइसकेको छौँ यो बुद्ध पार्कमा, टपमा। यहाँ चाहिँ भगवान् गौतम बुद्धको मूर्ति रहेछ ठुलो। अनि यस्तो छ सराउन्डिङ चाहिँ। यस बिस्तारै खुल्दैछ। उता चाहिँ हिमाल माछापुच्छ्रे अलिअलि देखिन थालेछ। यो तोरणले पनि राम्रो देखेछ। हो नाइस भ्यू, कति राम्रो देख्यो च्याट्टै। आहा फोटो खिच्दै हुनुहुन्छ यहाँ। वाह कति राम्रो। यो राम्रो दृश्यको बिचमा कालो मान्छे को हो?
सेप पाएको थिएँ कि।
दामी। ल यो चाहिँ हो कालाबाङ घडेरीको गौतम बुद्ध पार्क। कमललाई कस्तो लागिरहेछ त नि?
मलाई निन्दा लाग्छ।
निन्द्रा लाग्यो? खाजा खाएको निन्द्रा, घाममा बस्यो निन्द्रा लाग्यो। तँलाई? यो त हुन त पहिला नै आएको नि।
ए मुस्कान
ल भाउजूको यहाँ फोटो खिचिदिने रे। ल आमा टोलीहरू पनि आइपुग्नु भयो भर्याङ चढेर। ल एकचोटि घुम्नु अनि फोटो खिचाउँला, ग्रुप फोटो।
बाबुले खिचिदिन्छ फोटो।
अँ च्याट्ट खिचिदिन्छु म।
ल है त, पार्कमा स्वागत छ।
हामीले आयो बुद्धको मन्दिर।
ल अब आमाहरूको यहाँ एकछिन फोटो खिचिदिन्छु अनि हामी एकछिन बसेर जान्छ। यो चाहिँ पछाडिपट्टिको भ्यू राम्रो देखेको छ। ल यो चाहिँ कुन साइडपट्टि, सायद यो पामे साइडतिर होला, यो पञ्चासी जाने बाटो। हामी पिकनिक खाएको चाहिँ त्यहाँ हो। ओ सही देखेको छ। ल यता चाहिँ आमा पार्टीहरू पुरा घुम्दै हुनुहुन्छ,
झ्याप्पै आयो म घरमी म
लाइन लगाएर घुमिरहेको छ। यसको टिकटक सुरु भयो फेरि। ल गाइस, हामी चाहिँ यो माथि बुद्ध पार्कबाट चाहिँ फर्क्यौँ। अब धेरै बेर बस्यो, ग्रुप फोटो सिङ्गल फोटो खिच्ने भन्दा भन्दै लगभग आधी घन्टा बेसी नै भयो होला यहाँ बसेको। अब चाहिँ हामी तल पिकनिक स्पोटतिर जाँदैछौँ, किनभने सबै आमा टोलीहरू यो बुद्ध पार्कमा आएर फोटो खिच्नको लागि टिकटकको लागि आउनु भएको थियो। बेचारा बाबा टोली मात्रै पिकनिक स्पोटमा, तर बाबाहरूलाई नरमाइलो लाग्यो भनेर अब हामी जाँदैछ त्यहाँ रमाइलो गर्नको लागि। तलमा ल अब चाहिँ यहाँ चुट्का नाच्ने कार्यक्रम हुँदैछ, तयारी बाबाहरूको। बाबाहरू रेडी हुँदैछ।
ल हाम्रो यहाँ सम्मान कार्यक्रम थियो। सम्मान कार्यक्रम सकिसकेपछि अब हामी चाहिँ मादल बजाउन नाच्नेछौँ। दोहोरीको लागि रेडी हुँदै हुनुहुन्छ।
गर्छ, त्यो मलाई विश्वास छ र भरोसा पनि छ। म त्यो तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहेँ। धन्यवाद।
ल अब दोहोरी गाउने कार्यक्रम हुन्छ। भाउजू हस्, नमस्ते भाउजू, रमाइलो भइरहेछ?
रमाइलो भएको छ। मसँग टिकट छ त।
हुन्छ हुन्छ, ल हस्।
जोरदार ताली बजाएर स्वागत गरिदिनु होला उहाँहरूलाई।
ल अहिले चाहिँ खानाको लागि लाइन भइसकेको छ है। खाना पनि ओपन भइसकेको छ हाम्रो। ठिक छ नि है?
सब एकदम
ल पाक्यो है, सबै पाकिसक्यो नि?
सब पाकिसक्यो।
ओके।
पाकेको मात्रै होइन, खाना खाइसक्यो।
ल यहाँ खाना पनि सुरु भइसकेको छ।
हो कि होइन? हो, होइन भनेको हो।
यता चाहिँ अब दोरी लगभग लगभग सकिन लागिसकेको छ र खाना खाने बेला पनि भइसक्यो। सबैजना खाना खाँदै हुनुहुन्छ। ल ल खाना खान उठ्नु भयो सबै। ल लाइनमा बसिहाल्नु पऱ्यो अहिले।
खिते खायो कान्छ, खिते खायो कान्छ। ओइ
ल अब भने हाम्रो पिकनिकको नाचगान कार्यक्रम पनि सकिन लागिसक्यो र अब भने हामी बिस्तारै सामानहरू थन्को मन्को गर्दै अब बसतिर लाग्दैछ।
हजुरहरूलाई म एउटा सूचना प्रवाह गर्न जाँदैछु। भोलि 7 गते 11 बजे खाना खाएर कार्य समिति उपसमिति मिलन टोलमा आइदिनु हुन पनि म अनुरोध गर्दछु।
अब चाहिँ फर्किने बेला भइसकेको छ। यहाँ चाहिँ सचिव मामाले समापन कार्यक्रम गर्दै हुनुहुन्छ।
भोलि खाना खाएर 11 बजे कार्य समिति।
अब भने हाम्रो आजको तनहुँ समाजको पिकनिक कार्यक्रम पनि सकिन लाग्यो।
भयो भने यो अर्को दिनमा फेरि हामी यसलाई सुधार गर्दैछौँ भन्दै आजको कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु।
अब हाम्रो अध्यक्ष मामाले चाहिँ त्यहाँ समापन गर्दै हुनुहुन्छ उता होइन।
धन्यवाद, धन्यवाद। जय तन्तम समाज।
जस अहिले चाहिँ ठ्याक्क 5 बज्यो, 5 बजे चाहिँ मुभ हुने हाम्रो कुरा थियो। त्यही प्लान अनुसार अब हामी सबै सामानहरू थन्को मन्को गर्दै आफ्नो बस जुनमा आएको थियो त्यही बसमा गएर अब हामी बस्दैछौँ। आमाहरू चाहिँ ऊ चढिसक्नुभयो, सामानहरू सबै प्याकअप हुँदैछ। उता दिदीहरूले भाँडा धुँदै हुनुहुन्छ होइन। जस रमाइलो भयो आजको पिकनिक। यो चाहिँ कालाबाङको घडेरी भन्ने ठाउँमा चाहिँ यो चाहिँ राम्रो रहेछ पिकनिक खाने ठाउँ चाहिँ है।
र एकैछिन हाम्रो साथीभाइहरू चाहिँ केही गीतमा रमाइलो गर्नु चाहेको छ र धेरै समय उसलाई होइन, एकछिन हामी रमाइलो गरौँ।
यहाँ ट्याक्क हाम्रो चाहिँ पिकनिक यहाँ खाएको थियो। तल पनि खाने ठाउँहरू टन्नै थियो। यहाँबाट चाहिँ भ्यू तपाईँको के देख्छ भने फेवाताल देख्ने भयो, यो पामे साइड होइन, त्यो चाहिँ सराङकोट अनि काउडाँडा, अनि यो चाहिँ नयाँ खोइ यो के हो रिजोर्ट, यो चाहिँ मलाई थाहा भएन नाम होइन।
रमाइलो गर्न आएको हो, फेरि रमाइलो गरेर फेरि छिट्टो गइहालौँ।
जस यहाँबाट भ्यू पनि राम्रो देखिने, चिल एकदम ठाउँ पनि राम्रो, सरर हावा चल्ने, पिकनिक खानको लागि चाहिँ एकदम राम्रो रमाइलो ठाउँ रहेछ र रमाइलो पनि गऱ्यौँ।
ओह्रालो झर्दा झर्दा थाहा पर्दछ, बाटो पनि थाहा गर्नुपर्छ भन्दै एकछिन रमाइलो गरिहालौँ। र गीतको बोल के छ हाम्रो?
पारी डाँडा पारी डाँडा ल अहिले चाहिँ त्यो सनसेट भइसकेको छ। ठ्याक्क कति 5:30 बज्यो। हामी तलबाट 5 बजी निस्केको, तर सरसामान राख्दाखेरि यहाँ आधी घन्टा भयो। हामी एकछिन यहाँ चुड्का गीत पनि गायौँ। अब सबैजना यहाँ ग्रुप फोटो खिच्ने तर्खरमा छौँ। बसमा चढिसकेको सबैजनालाई पनि निकालेर यहाँ ग्रुप फोटो खिच्नको लागि रेडी हुँदैछ हामी है त। ल अब ग्रुप फोटो खिचेर आउँछ है त। फोटो पनि खिचिसकेका छौँ हामीले। अब चाहिँ आफ्नो आफ्नो बसमा लाग्दैछौँ। ल, अब चाहिँ हामी फर्किन लागिसकेका छौँ। सबैजना यहाँ गाडीमा चढिसकेको छ, कोही चढ्दैछ। अब चाहिँ हामी लाग्यौँ।